असतलाई सत मान्दा, असतमा अहम बुद्धि हुँदाखेरि वासना, मोह, बन्धन, कार्य इत्यादि हुने हुन्। त्यो असतको पूर्ण परिहार गर्नुपर्छ मुमुक्षु साधकले। असत रहिरह्यो, असत जीवनको केन्द्र बन्यो भने फेरि मुक्ति छैन। त्यसकारणले असत के हो भन्ने विषयमा हामीले जान्यौँ। झुटाको पछि जो छैन तर छ जस्तो लाग्नु के हो? असत हो। जो तिनै कालमा छैन त्यसलाई असत भनिन्छ। एक कालमा एकछिन भए जस्तो देखिन्छ, तर तीन कालमा जो छैन, जो संसार हिजो थिएन, आज छ, भोलि छैन, त्यो के भयो? असत भयो। सत के हो? ब्रह्म। सत के हो? आत्मा। तिनै कालमा हिजो छ, आज छ, भोलि हुनेछ। यस्तो सत्तालाई सत भनियो। त अब विचार सुरु भयो। जीवतो यस्य कैवल्यं विदेहे स च केवलः यत्किञ्चित् पश्यतो भेदं भयं ब्रूते यजुश्रुतिः। जीवतो यस्य कैवल्यं विदेहे स च केवलः। जीवतो जिउँदैमा, यस्य कैवल्यं जुन साधकले कैवल्य प्राप्त गर्यो, कैवल्य पदको अर्थ मोक्ष, जीवन मुक्त जो भयो, शरीर नढली नमरिकन बोधले, बोधमा अहम ब्रह्मास्मिको स्थितिमा उपलब्ध हुनु, वासना सकिनु, अहंकार लय हुनुको नाम हो के हो? जीवन मुक्ति हो। जसले जिउँदैमा कैवल्य पद प्राप्त गर्यो, विदेहे सच केवल, त्यसको विदेहे देह नरहँदा, दैहिक भाव नरहँदा भन्ने होइन, देहै नरहँदा, मृत्यु हुँदा पनि उसको मात्र के हुन्छ? मुक्ति हुन्छ। के भनेको यो मर्दा मुक्ति भइहाल्छ नि भन्ने कसैले भन्छन् नि त गाउँ। हुँदा पो बाँझिँदो रहेछ, हुँदा झन् दुःख रहेछ, मरेपछि त सबैको मुक्ति भइगयो नि भन्ने भनाइ पनि व्याप्त रहेछ समाजमा नि। शङ्करले भन्नुभयो, जसले जिउँदैमा मुक्त जो भयो, शरीर रहँदै जो बुद्ध भयो, बुझ्यौ? शरीर छोड्दा पनि, छोडेको अवस्थामा पनि ऊ मात्र धाममा उठ्छ भनेको नि। शरीर छोड्दा धाम गइहाल्छ, के के गरेर मरो, उहाँको चाहिँ वैकुण्ठवास भयो, स्वर्गवास हुनुभयो, हो, परलोकवासी हुनुभयो, उहाँको आत्माले शान्ति पाओस् भन्ने भनाइहरू छन् नि लोकमा। त्यसो होइन, के के गरेर मर्छ त्यो अहङ्कारै को हो? स्वयं आफूलाई नखोजी मरेको मान्छेले मुक्ति हुँदैन, मर्नु मुक्ति हुँदैन। मर्नु मुक्ति हुने भएदेखि ठुलो मृत्यु यज्ञ गर्दा पनि हुन्थ्यो सबैलाई नि। मर्नु मुक्ति हुन्थ्यो भने ती जुन युद्धमा कैयौँ मारिन्छन् त्यसलाई हिंसा भनिँदैन थियो, बुझेनौ? बमहरू खसालिएकोलाई के गरिन्थ्यो? मुक्ति यज्ञ भन्नु पर्थ्यो। त्योबाट पनि के सिद्ध भयो भन्दा मर्दैमा मुक्ति हुँदैन। कैयौँ नरसंहारको निन्दा गरिएको छ नि, हो। त्यस कारणले गर्दा यत्किञ्चित पश्यतो भेदम, जसले अलिकति पनि भेद देख्छ, असतमा जसको अलिकति पनि निष्ठा छ, जसमा थोरै भए पनि असत बाँकी रहेको छ, थोरै अहङ्कार बाँकी रहेकोले बीजले उमार्छ भने जस्तै असत पनि के हो त आखिरी भन्दा अहङ्कारले अस्तित्व खोज्दा नै अस्तित्वको आश्रय नै अहम असत हो। अहमको के अरे?
सत्ताको आश्रय नै को हो? असत हो। र किञ्चिदपि यत्किञ्चित पश्यतो भेदम, थोरै पनि भेद देख्छ भने यजु आदि श्रुतिमा त्यसलाई, त्यो साधकलाई भय हुन्छ है। तस्माद्वा भयं भवति, त्यसलाई त्यो भयमा रहन्छ, त्यो डराउँछ इत्यादि श्रुतिहरूले थोरै पनि अलिकति पनि असत निष्ठा भएको व्यक्ति भयभीत रहन्छ हो। पुरै पूर्ण रूपमा आनन्द ब्रह्ममा उपलब्ध भइसकेपछि मात्रै न बिभेति इत्यादि श्रुतिहरू छन्। आनन्दम ब्रह्मणो विद्वान न बिभेति कदाचन इति। ब्रह्ममा पूर्ण रूपमा उपलब्ध भएको विद्वान मात्रै भयरहित हुन्छ। अलिकति पनि असत मसँग छ भनेपछि ममा भय छ। के बुझ्यो भन्दा ममा भय छ, चिन्ता छ, शोक छ भने पक्कै पनि म असत छु, म झुट जीवन बाँच्दैछु भन्ने बुझ्यो। व्यवहारमा कसरी घटाउने? ममा अनेकन पीडा, बाधा, दुःख इत्यादिहरू उपलब्ध भइरहेका छन् भने पक्कै पनि म के छु? असतमा बाँच्दैछु, मेरो असत आश्रय छ भन्ने कुरो नै त्यहाँबाट बुझ्यो। यदा कदा वापि विपश्चिदेश ब्रह्मण्यनन्तेऽप्यणुमात्र भेदम् पश्यत्यथामुष्य भयं तदैव यद्वीक्षितं भिन्नतया प्रमादात्। पठन्तु। यदा कदा
ब्रह्मण्यनन्तेऽप्यनुमात्रभेदम् पश्यत्यथामुप्यभयं तदैव यदीक्षितं भिन्नतया प्रमादात्।
यदा कदा वापि विपश्चिदेश, यदा कदा कहिलेकाहीँ जुनसुकै समयमा हो, विपश्चित त्यो विद्वान त्यो साधकले एषः ब्रह्मणि अनन्ते, एषः अनन्ते ब्रह्मणि, यो जुन अनन्त ब्रह्म हो यसमा अणुमात्र भेदम पश्यति, अलिकति पनि भेद देख्छ। अनन्त ब्रह्म अभेद छ, एक छ, हो, सर्वकालिक छ, सर्वत्र छ, ऊ मात्र छ। यही नै कुरा हामीले गरिरहेका छौँ नि। तर र पनि ममा डर छ, भय छ, शोक छ भने पक्कै पनि मैले के मानेको छु? भेद मानिरहेको छु। म दुखी छु, म डराएको छु माने म के मानेको छु? त्यो ब्रह्म अनेक एक छ भन्ने कुरो सुने पनि मैले मानेको छुइनँ। सुन्नु र मान्नु अलग कुरो छ नि त। त्यसलाई मैले जीवनमा लागू गरेको छुइनँ, किन म द्वैत नै देखिरहेको छु। यस्तो भयो, उस्तो भयो, त्यसले गर्यो, यस्तो गर्यो, मेरो भएन भन्ने मेरो कुरो खालि द्वैतमै छ, भएको केही छैन, सृष्टि चल्दैछ, अभ्यास हुँदैछ भनेर मैले व्यापक देख्नै सकेको छुइनँ। मैले व्यक्तिगत दृष्टि राखिरहेकै छु जगतमा, हो। त म त दुखी हुने भइ नै गएँ, म त डराउने नै भइगएँ। हामी जस्ता जनसामान्य जो संसारमा हजारौँ भेद देख्छ, त्यो त रात दिन डराउने नै भयो। सुतेर यसो बिउज्यो भने पनि मनमा कुरा खेल्छ, डर लाग्छ ला के हुने हो भन्ने हुन्छ। भयै भय छ नि जगतमा मन्दलाई। त जसले निकै अभ्यास गरेर थोरै भय लाग्यो भने पनि त्यो मान्छे पछि परो हो। भेद राख्यो भने पश्यत्यथामुष्य भयं तदैव, त्यसको त भय भइहाल्छ, उसले डराउनु पर्छ। यद्वीक्षितं भिन्नतया प्रमादात्, प्रमादको कारणले गर्दा जसले ब्रह्ममा भिन्नतया वीक्षितम, पृथक रूपमा देख्यो, कि ब्रह्ममा भेद देख्यो, व्यवहारमा भेद देख्यो, द्वैत देख्यो अलिकति पनि, द्वैतको सत्तालाई स्वीकार गर्यो भने त्यो मान्छे भयमा आउँछ। त पूर्णतया अद्वैतको बोध, अहम ब्रह्मास्मि, ब्रह्म मात्रको बोध मात्र अभयको कारण हो। अभय, निर्भय, स्वतन्त्र मोक्षको कारण हो। थोरै पनि भयो भने पनि नहुँदो रहेछ है। 99%मा पनि पास हुँदैन भनेको नि। 100मा 100 ल्याउँदा मात्रै अध्यात्ममा पास हुन्छ। यता व्यवहारमा चाहिँ पास हुन्छ 30 ल्याउँदा, 40 ल्याउँदा हो। सिकलले के भन्दै थियो भने वर्षमा कतिवटा महिना छन् भन्दा कतिवटा छन्? 12, 10वटा छन् भनौँ भने पनि उसको पास चाहिँ भयो, किनभने 10वटा त मिल्यो नि त, दुईटा पो मिलेन त भन्थ्यो क्या एउटाले हो। त्यसलाई पनि पास मान्नुपर्छ, किनभने उसले चारवटा छन् भनेको भए चाहिँ फेल हुन्थ्यो, आदि पनि भएन। र 10वटा छन् भन्दा त दुईटा मात्रै नपुगेको हो। अहिलेको शिक्षा यस्तो हुँदैछ, बुझ्यौ नि तिमीहरूले। अब यो पढेर यसरी पास भएकै मान्छे पण्डित हुँदैछ हो, लेखेको हो नि, पन्ना त भरेको हो, लु यो पास भयो, त्यस्तो छ। त्यस कारणले गर्दा अध्यात्ममा त के रहेछ, 98 आउनु र 2 आउनु उस्तै हो, 1 आउनु उस्तै हो। 1 पनि भयभीत छ, 98 पनि भयभीत छ। अब तुलनात्मक रूपमा हेर्दा भयभीत चाहिँ दुइटै छ, तर 98 वाला साथी अलिक सम्भावनामा छ, त्यो पनि हामीले मान्दा, तर त्यो उदय आउन पनि त सक्छ। त्यस कारणले प्रमादले गर्दा मान्छे उँधो, हिजो उदाहरण दियो नि, प्रमादले हातमा भएको गोल सिँढीबाट झऱ्यो भने के हुन्छ, तलै पुग्छ। त्यस्तै थोरै पनि छ भने अलिकति पनि प्रमादले गर्दा तिमीले अखण्ड आत्मामा भेद देख्यौ भनेदेखि तिमी असतमा गयौ, दुःखमा गयौ, जडमा गयौ। स्पष्ट? एक दर्शन गर्ने अभ्यास, ठुलो जीवन लगाउनुपर्छ यसमा। एकछिन बिहान आधी घन्टा पढेर गरेकाले कुरो हुनेवाला होइन। जीवन लगाउने अभ्यास गर्ने, शास्त्र श्रवण गरेपछि एकान्तवास गरेर साधकले अभ्यास गर्नुपर्छ। कतै हिमालयतिर गएर, कतै वनमा गएर, कतै खोलामा गएर, कतै कुनै एकान्त मठमा बसेर पढेको कुरोलाई विचार, प्रत्येक श्लोकहरूले मोक्ष दिन सक्छ कतिखेर, जब अभ्यास गर्दा। नभए सुन्दै हिँडेर त 1000वटा कथा सुन्दा पनि केही पनि हुँदैन। विचार गर्दा एउटै कथामा विमान आयो धुन्धुकारीको, विचार नगर्दा हाम्रो कति कथा सुनिसक्यो, कति भन्यो, खै केही भएकै छैन, विमानै आयो त जगत उस्ताको उस्तै छ। त्यस कारणले गर्दा प्रत्येक श्लोक मोक्षदायी छ है विचार गर्दा। र विचार गर्न बाँकी रह्यो, अभ्यास गर्नुपर्छ। त के भन्दैछ शास्त्रले भने सनातन धर्म के मान्छ भने त्यो एक ब्रह्मदेखि भिन्न द्वैत नै दुःख हो। त्यही भएर सबै सन्त महात्माले ज्ञानवादी भक्तिवादी भनेर जुन पछि वर्गीकरण गरियो, व्यवहारमा वर्गीकरण गरिए पनि उनीहरूको दृष्टि एक ब्रह्ममा छ हो। त्यो सनातन ब्रह्म एक हो भन्नेमा कसैको पनि मत छैन आचार्यहरूको। त्यस कारणले गर्दा थोरै पनि भेद नदेखौँ, एक हो, सत्य एक हो। श्रुति स्मृति न्याय सतैर्निषिद्धे दृश्येत्र यस्वात्ममतिं करोति उपैति दुःखो परिदुःखजातं निषिद्धकर्ता समलिं लुचो यथा। न पठन्तु। श्रुति स्मृति
उपैति दुःखो परिदुःखजातं निषिद्धकर्ता समलिं यथा।
श्रुति स्मृति न्याय सतैः निषिद्धे, सतैः सयौं अनेक श्रुति स्मृति आदि सैकडौं शास्त्रहरूले बार बार निषिद्ध गरेको छ। के? दृश्येत्र यः स्वात्ममतिं करोति, यो दृश्यमा चाहिँ आत्मबुद्धि गर्नु हुँदैन। अरे भाइ हो, दृश्य जगतमा म म नभन, जो देखिएको तिमी होइन भनेर सयौं श्रुति शास्त्रले तिमीलाई बताएको छ। छ नि त, पुराणमा पनि त्यसै भन्दै हुन्छन्। गीता सुनो त्यही कुरो आउँछ, उपनिषद पढो त्यही कुरो आउँछ, विवेकचूडामणि पढो त्यही कुरो आउँछ, तारतम वाणी पढ्यो संसार सपना हो झुटा हो त्यही कुरो आइहाल्छ, हो कि होइन? भजन गायो यो संसार हाम्रो घर होइन, झुटको खेल, यो संसार सपनाको हो, सबै आइरहेकै छ। शङ्कराचार्य के भन्दै हुनुहुन्छ? श्रुति स्मृति सयौं शास्त्रहरूले संसारलाई, यो दृश्यलाई के गरेको छ? निषेध गरेको छ। सबैले निषेध गर्दा पनि तिमी म के गर्दैछु? हौ यही हौ, हौ म त यही हौ, हौ मेरो त भएन हौ भन्दै तिमी खालि रोइलो गरेछौ हो। त्यसले त सको हौ, त्यसले त अनि सबै कमायो हौ, त्यसले त खायो हौ, त्यसले त घुम्यो हौ। एउटै गीताको एउटा श्लोक नजानेकोसँग तिमी डराएर भयभीत भइरहेछौ। तिमी हो वेदान्तको विद्यार्थी, सनातन धर्मको विद्यार्थी एउटा संसारको भोगी जीवसँग भयभीत भइरहेछ, अविद्याले ग्रसित भइरहेछ। तिमी अब के हुन्छ तिम्रो हालत भने उपैति दुःखो परिदुःख जातम। तिमीले निषेध गरेको कुरोलाई सत्य मान्यौ नि, असतलाई तिमीले निष्ठा गर्यौ नि, तिमी के गर्छौ भन्दा दुःखो परिदुःख जातम, दुःखमाथि दुःख, बार बार ऊ के गर्दछ? निषिद्धकर्ता स मलिम लुचो यथा, निषेध कर्म गर्नेवाला मलिम लुचः चौरः, चोरलाई पक्रेर मान्छेले कुट्छन्, बाटामा उभ्याएर लातले हान्छन्, कसैले तीर हान्छन्, पुलिसले भाटा लाउँछ। चोरी गर्ने चोर जसरी बार बार कुटाइ खाइरहन्छ, त्यस्तै तिमी असतमा निष्ठा हुने जीव बार बार तिमी दुःखमा, त्यो पनि चोर हो। सस्तेनो दण्डमर्हति, जसले अभेदमा चाहिँ के गर्दछ? एक ब्रह्ममा अनेक विचार गर्छ, जसले असतमा थोरै पनि विचार गर्छ जसले, त्यो व्यक्ति चोर हो र उनले चोरले जस्तै दण्ड पाइरहन्छ। संसारिक मान्छेसँग तिमी भयभीत हुन्छौ, डराउँछौ, तिमी दुखी भयो नि त। तिमी यसरी काम गर्न पनि नसक्ने, हातमा गीता पनि बोक्ने, अनि त्यसले फलानु विदेश गएर यति रुपियाँ कमायो भनेर तिमी रुने पनि, तिमी त चोरी गरिरहेछौ नि त। हातमा बोकेको किताबको तिम्रो त निष्ठै भएन नि, भयो त। अनि असतबाटै तिमी प्रभावित छौ। हेर उसले यस्तो गर्यो, हेर उसले यस्तो खायो, हेर उसले बिचरा किरा हो जगतमा भटभटाउँदैछ, खाइरहेछ त, किराले गडेउलाले पनि खाइरहेछ, त्यस्तै उसले पनि खायो। उसलाई अभेद ज्ञान भयो, अद्वय ज्ञान भएको छ, एक ब्रह्ममा स्थित भएको छ। चन्द्रमा मङ्गलमै आफ्नै यान लिएर गए पनि के भयो त, एउटा किरो गयो मङ्गलमा, कोही ठुलो कुरो छ त्यहाँ? समष्टिमा ज्ञानको दृष्टिले हेर्दा किरोले घर बनायो, किरो हेलिकप्टरमा जाँदैछ हो। अविद्याग्रस्त जीवले लौकिक भोग, तिमी त्यसमै रुँदैछौ भने त तिमी त चोरी गरिरहेछौ, तिमी त बार बार मानसिक दुःखमा पनि पर्छौ। तिम्रो लागि यो पाठ्यक्रमले काम गर्दैन, किनभने तिमी चोरी गर्छौ। जे पढ्छौ त्यसमा तिम्रो रति छैन, जे गर्दैनौ त्यसमा मन गएको गई गर्छ। हेर न, यो जीव कस्तो हुन्छ भने यसरी बिचमा बाँधेर दुईतिरबाट हात्तीले तानेको जीव कसरी चुडिन्छ, दुईतिरबाट डोरीले बाँधेर अनि हात्तीलाई तान्न लायो भने त्यो मान्छे कसरी दुईतिर चुडिन्छ, त्यस्तो हालत छ जीवको जगतमा। बुझ्यौ? दुईतिर चुडिएर छताचुल्ल हुन्छ नि, त्यस्तो छ। निषिद्ध कर्ममा तिमी लाग्छौ भने तिमी बार बार दुःखमा जान्छौ भाइ, तिम्रो मुक्ति हुँदैन। कि यो कामै छोडेर संसारमै जाऊ, यी किताबहरू बन्द गर, कुनै खानी खन्न थाल संसारका लागि। तिमीलाई संसार होइन भन्ने शास्त्र जन्मेदेखि सुनिरहेछौ, तर फेरि संसार होइन भनेर पूर्णतया त्यसलाई साक्षात्कार गर्न पनि सकिरहेको छैनौ भने त जीवन कस्तो अवस्थामा बित्दैछ? चरम द्वैत, चरम दुःख। अहिले भएको हाम्रो दुःख के रहेछ त? असन्निष्ठा, ब्रह्मनिष्ठा होइन, असतमा अतिशय निष्ठा छ। असत पदार्थलाई हामीले सत मानेको मानै छौँ, मुखले होइन भने पनि व्यवहारले चाहिँ असन्निष्ठा भएकैले गर्दा जीव दुःखी छ। दुःखको कारण पत्ता लाग्यो, किनभने त्यो कसले मान्दैछ? तिमी मान्दैछौ। तिमीले असतलाई प्रेम गरेको गरेछौ, तिमी दुखी नै भइरहन्छौ। यसमा सबै आचार्यहरूको जबसम्म देहादिमा वासना शेष छ, यसमा पश्चवर्त वक्ताहरूको पनि, पछिल्लो समयमा बोल्दै गरेका विचारकहरूको पनि सबैको यसमा सम्मति छ। जबसम्म अहम दिइरहन्छ, वासना शेष रहन्छ जगतमा, असतमा रतिरहन्छ जीव, चोर जस्तो बार बार दुःख पाउँछ जो पाइएकै छ। सत्याभिसन्धानरतो विमुक्तो महत्त्वमात्मीयमुपैति नित्यम्। मिथ्याभिसन्धानरतस्तु नश्येत् दृष्टं तदेतद् रचोरयो दृष्टं तदेतद्यदचोर चोरयो। पठामः।
सत्याभिसन्धानरतो विमुक्तो महात्वमात्मीयमुपैति नित्यम्। मिथ्याभिसन्धानरतस्तु नश्येत् दृष्टं तदेतद्यचोरचोरयोः।
मिथ्या सत्याभिसन्धानरतो विमुक्तो महत्त्वमात्मीयमुपैति नित्यम्। जो साधक सत्य विसन्धानरतो, सत्य पदार्थको सत्य वस्तुको निरन्तर अनुसन्धान गरिरहेको, खोज गरिरहेको, अद्वय प्राप्तिको उपाय खोजिरहेको, उनै के हुन्छ? विमुक्त। नित्य सत्यको खोज गर, असत निष्ठा छोडेर सत्य खोज गर्ने नै मुक्त हुन्छ। र महत्वम आत्मीयम उपैति नित्यम, आफ्नो महत्वलाई उसले बुझेर आत्माको महत्वलाई प्राप्त गरेर ऊ के हुन्छ? नित्य मुक्त हुन्छ। जो व्यक्ति मिथ्याभिसन्धान रतस्तु नश्येत्, मिथ्या वस्तुको अनुसन्धानमा जो लागेको छ, असत चिजको खोजीमा प्राप्तिमा भेलामा जो लागेको छ, त्यो व्यक्ति त नश्येत नाश हो, त्यो त नाशै हुन्छ। सत्यको खोजी गर्ने मुक्त हुन्छ, असतको पछि लाग्ने जीव नाश हुन्छ। दृष्टम तदेतत् यत चोर चोरयो, चोर र अचोरको कथा, चोर र अचोर माने साधु, जो चोर्दैन त्यो साधु। अचोरको विषयमा पनि यस्तै देखिएको छ, ऊ नाश हुन्छ। यो प्रसङ्ग छान्दोग्योपनिषदको हो भनेर तल सङ्केत गरेको छ। छान्दोग्योपनिषदमा चोर र साधुको कथा, सामवेदीय उपनिषद हो छान्दोग्योपनिषद। उपनिषदको श्रृङ्खलामा त्यो पनि अलिक ठुलो छ। बृहदारण्यक पछिको अर्को ठुलो उपनिषद हो छान्दोग्य। त्यहाँ उद्गीतको कथा, यज्ञ सम्बन्धी धेरै कुराहरू, उपासनाका कैयौँ विधिहरू आएर अनि त्यसमा ब्रह्मको निराकरण त्यसमा हुन्छ।
सङ्गीत शास्त्र पनि
गायनका विधिहरू, उपायहरू हुन्छन्। सबैमा गेयात्मकता रहन्छ, यसको यही भन्ने हुँदैन गेयात्मकताको सन्दर्भमा है।
त्यो
सबै वेदमा गेयात्मकता हुन्छ।
के अरे त्यो राजा परीक्षित पनि सबै त्यो आदि सुनिसकेर त्यसपछि कहिले मरेनन् भनेपछि सतनिष्ठामा लागेको भएर मरेन।
कहिल्यै मरेनन् भने ऊ सतनिष्ठामा लागेर अद्वय ज्ञान प्राप्त गरे, अभेद स्थितिमा उपलब्ध भए हो। मुक्त हुनु भनेको के हो त भन्दा गुरु को हुन्? शुकदेवजी महाराज, अद्वयवादी, अद्वैतका आचार्य हुन् नि त शुकदेवजी महाराज। उनी पौराणिक त होइनन्। पुराणको व्याख्यान कसले गर्दैछ? कसले गर्दैछ? अवधूतले गर्दैछ क्या। भागवतको मजा त्यहाँ छ। भागवतको मजा के हो? जो अवधूत हो उसले पुराणहरूद्वारा पनि अद्वय सम्झाउँछ। त्यस कारणले धेरै परमहंस ज्ञानीहरूले श्रीमद् भागवतमा टीका लेखे हो। सबै वेदान्तीहरूले पनि श्रीमद् भागवतको विषयमा बोले। अरू पुराण जस्तो सरल विषयवस्तुको उपस्थापन त्यसमा, त्यहाँ धेरै गूढार्थ छन्। तत्कथा सुतु वेदार्थम श्लोके श्लोके पदे पदे, त्यो भागवतको कथामा वेदका अर्थहरू बार बार आउँछन्। त्यस कारणले गर्दा कैवल्यको जुन मोक्षको उपाय बताइयो यहाँ हो, त्यो चाहिँ के हुन्छ? सत्याभिसन्धान रतो विमुक्तः मिथ्याभिसन्धान रतस्तु नश्येत्। सत्यको अनुसन्धान गर्ने मुक्त हुने भयो, मिथ्याको अनुसन्धान गर्ने जीव नाश हुने भयो, दुःखलाई पाउने भयो। के गर्छौ त? त्यस कारणले जीवले पूर्ण रूपमा असतलाई छोड्नुपर्छ। यति रसदनुसन्धिं बन्धहेतुं विहाय स्वयमयमहमस्मि त्यात्मदृष्ट्यैव तिष्ठे सुखयति ननु निष्ठा ब्रह्मणि स्वानुभूत्या हरति परमविद्या कार्यदुःखं प्रतीतम्। ननमययुतेयं पठन्तु।
बन्धहेतुं विहाय स्वयमयमहमस्मि चात्मदृष्ट्यैव तिष्ठे।
सुखयति ननु निष्ठा ब्रह्मणि स्वानुभूत्या हरति परमविद्या कार्यदुःखं प्रतीतम्।
त्यस कारणले गर्दा सत्यको अनुसन्धान गर्ने मुक्त हुन्छ, मिथ्याको अनुसन्धान गर्ने नाश हुन्छ। असतमा अलिकति पनि निष्ठा हुनु हुँदैन। त्यस कारणले जो यति छ, जो यत्नशील साधु हो उसलाई भनिन्छ यति हो। जो मननशील छ, जो साधक छ, त्योलाई भनिन्छ मुनि हो। त यति रसदनुसन्धिम बन्ध हेतुम विहाय, यतिले के गर्नुपर्छ त भन्दा यति असत अनुसन्धिम बन्ध हेतुम विहाय, असत पदार्थलाई छोड्नुपर्छ जो चाहिँ बन्धको हेतु हो। त्यो बन्धको हेतु असत अनुशीलनलाई विहाय परित्याग गरेर स्वयं अयम अहम अस्मि इति आत्मदृष्ट्यैव तिष्ठेत्। स्वयं अयम अहम अस्मि, यो नै म हुँ, अहम ब्रह्मास्मि भन्ने भाव हो। यो साक्षात ब्रह्म के हो, त्यो मै नै हुँ भन्ने भावलाई सुदृढ गरेर आत्मदृष्टिमा त्यो तिष्ठेत्, त्यो यति प्रयत्नशील साधक रहोस्। सुखयति ननु निष्ठा ब्रह्मणि स्वानुभूत्या, अनि साधनाको क्रममा अनुभव गरिएका जगत विषयक जो ब्रह्मनिष्ठा बढाउने क्रममा असतसँग जो विचार गरियो, असत जगतलाई छोडेर ब्रह्ममा स्थित हुने प्रक्रियामा जो साधकलाई अनुभवहरू भए ती अनुभवहरूले के गर्दछन् तिमीलाई ब्रह्मनिष्ठाले चाहिँ के गर्छ भन्दा ती अनुभूतिहरूले हरति परम विद्या कार्य दुःखम प्रतीतम, अविद्याजनित जो कार्यगत दुःखहरू हुन्छन् त्यसलाई ब्रह्मनिष्ठाको अनुभूतिले हरण गर्छ, मेटिदिन्छ। तिमीले साधना गर्दाखेरिको जो तिम्रा अनुभवहरूले हो, कुनै समयमा म पनि यसरी थिएँ, आखिरी के भएर पूर्वज प्रसङ्ग आउँछ नि पुराणमा, जस्तो भरतले रहुगणसँग कुरो गर्दाखेरि तिमी त एउटा देशको राजा भयौ, म पनि कुनै बेला सिङ्गो यो पृथ्वीको राजा थिएँ भाइ, के कुरा गर्छौ तिमी, तिम्रा हजुरबाहरूले कति मलाई कर तिरे तिरे, के कुरा गर्छौ तिमी। यो जुन अनुभूति भयो नि ब्रह्मनिष्ठाको क्रममा, तर ती सब बेकार रहेछन्। ब्रह्मनिष्ठामा जाँदा हो जुन अनुभवहरू हुँदैछन् जगत बेकार रहेछ भन्ने कुराले के गर्दछ, अविद्यालाई नष्ट गर्दै गर्दै जान्छ र कार्य दुःखम यत् प्रतीतम तत् सर्वमपि हरति, कार्य जगतको दुःखलाई विद्याले हटाउँछ र आनन्द शान्ति प्रदान गर्छ। अब भरतजीलाई, चक्रवर्ती सम्राटलाई अब जङ्गलमा यसै हिँड्दा रथ बोक्दा पनि कुनै गुनासो केही दुखेसो केही पनि छैन। किन? अद्वयमा स्थित भएको साधकलाई दृश्यमान व्यवहारिक जगतका कृत्यहरू के हुन्छन्? केली मात्र हुन्छन्, केली मात्र हुन्छन्, भाँडाकुटी मात्रै हुन्छन्, खेले जस्तो मात्रै हुन्छ। कसका लागि खेल हुन्छ? मुक्तका लागि खेल हुन्छ। अविद्या असत निष्ठा भएको व्यक्तिलाई त त्यही नै बडो भारी हुन्छ, किनभने त्यसलाई उसले सत्य मानिरहेको छ नि हो। सतमा स्थित भएको जीवन मुक्तका लागि चाहिँ खेल हो। अनि जनसाधारण जीव जो असतमै रहिरहेको छ उसका लागि त दुःखै छ। र उसले शास्त्र अनुशीलन गरेर गुरुद्वारा शास्त्र सुन्दै अभ्यासको पथमा गएर असतलाई हटाउनु पर्छ। असत हटाउनु पर्ने भयो। ल, यतावत विचारयामः।
प्रत्येक श्लोक विचारणीय छन्। प्रत्येक श्लोकलाई लिएर घण्टा 2 घण्टा 3 दिन 5 दिन विचार गरिरहने, कहीँ बसेर